राजनीतिमा फाइदा उठाउनुको लागि चाप्लोसी गर्नुपर्छ, नेताको चाकरी गर्नुपर्छ। राजनीतिलाई एउटा विचारसँग जोडेको छ, राजनीतिलाई एउटा तर्कसँग जोडेको छ। राजनीति मतलबको लागि गरिन्छ, राजनीतिमा सबैले मतलब हेरिन्छ, मतलबको लागि गर्नुपर्छ भन्ने तपाईँले सोझै त्यो क्षेत्रीय पार्टी, रिजनल पार्टी आज तपाईँ हामीले गरेको केही हदसम्म लाभदायक हुन्छ हाम्रो रिजनलिजमलाई ल्याउनु अनि हाम्रो क्षेत्रीय।
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लवागन टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
सम्पूर्णमा गोर्खे अभिवादन। विशेष गरिकन जुन कालिम्पोङ विधायकज्यू, माननीय विधायकज्यूको एउटा कार्यक्रम बिचको एउटा सम्भाषण सुने अनि त्यो सुने पश्चात अलिकति केही शब्दहरू उहाँले भन्न खोजेको भनाइहरू, तात्पर्यहरू आज केही अहिलेको वर्तमान राजनीतिक परिस्थिति होस्, चाहे युवा जमातहरू होस्, चाहे राजनीतिमा आस्था राख्ने जनसमूह होस्, जनसचेतहरू होस्, अनि ती तमाम ती कुराहरूमा अनि ती अहिलेको जनसरोकारसँग मलाई केही हदसम्म मिल्यो जुल्यो जस्तो मलाई भान भएन। किनभने हामी पनि एउटा युवा हौँ अनि यो युवाहरूले एउटा राजनीतिमा बेग्लै तरिकाले एउटा आस्था राखिएको छ। राजनीतिलाई एउटा विचारसँग जोडेको छ, राजनीतिलाई एउटा तर्कसँग जोडेको छ, राजनीतिक एउटा वैचारिक विषय जस्तो भनेर हामी आज मान्ने गर्छौँ। अनि राजनीति सबैभन्दा ठुलो कुरा आज व्यवस्था परिवर्तन होस्, सत्ता परिवर्तन होस्, त्योदेखि माथि उठेर राजनीति सबैभन्दा ठुलो एउटा सब्जेक्ट हो, एउटा माध्यम हो, जनसरोकारसम्म जनहितसम्म पुग्ने एउटा सरोकार भन्ने विषय पनि हो। तर माननीय विधायकज्यूले सायदै यो कतिवटा कुराहरू लिएर म उहाँसँग आइरहनु मलाई कुनै एउटा रुचि लाग्दैन अनि सायदै यो मेरो रहर पनि होइन, यो मेरो बाध्यता हो। किनभने म यो जमानाको युवा हो, जुन जमानामा यो म युवाहरूलाई राजनीतिको परिभाषा अनि त्यसको चरितार्थक अनि यो सार्थक राजनीतिलाई डोर्याउने कसैले पनि त्यो अर्को तरिकाले पस्किन्छ भने त्यो समाजको निम्ति होस्, त्यो व्यक्तिहरूको निम्ति होस्, म एउटा आवाज भएर केही हदसम्म राजनीतिलाई सुधार ल्याउने प्रयासमा म आज बोल्नु सम्झेर आज यो सम्बन्धमा आएको हो। उहाँले त्यो कार्यक्रमको बिचमा खासै कुनै एउटा राजनीतिक दललाई इङ्गित गरेर कहिले पनि भन्नु भएन, म स्पष्ट नै भन्न चाहन्छु। तर राजनीतिबाट चाहिँ जुन एउटा फाइदा लिनुपर्छ, राजनीति चाहिँ एउटा फाइदा लिने माध्यम हो अनि फाइदा लिने तौर तरिकाहरू पनि उहाँले दुई तिनवटा पस्किनु भयो। उहाँको एउटा आफ्नो सन्दर्भिक बयान दिएर उहाँले प्रस्तुतहरू गर्नुभयो। केही हदसम्म सुन्नेलाई मजा लाग्यो होला, तर त्यो मजाको पछाडि, त्यो उहाँको भनाइको पछाडि यथार्थ चाहिँ आज त्यो युवाहरूले अहिलेको जमानामा त्यो कुरालाई एडमिट गरेर अगाडि बढ्नु सक्ने त्यो यथार्थ चाहिँ थिएन। मलाई लाग्छ राजनीतिमा फाइदा उठाउनुको लागि चाप्लोसी गर्नुपर्छ, नेताको चाकरी गर्नुपर्छ अनि मात्रै हामी सफल राजनीतिज्ञ हुन्छ भन्ने काहीँ न काहीँ उहाँको त्यो विषयवस्तुहरू उहाँको भनाइमा स्पष्टसँग दर्शिएको हामीलाई, युवाहरूलाई अनि यो समाजलाई प्रत्यक्ष रूपमा भान हुँदछ, महसुस हुँदछ, अवगत हुँदछ। अनि यस्तो शब्दको चाहिँ म एउटा युवा अनि सचेत नागरिक भएको कारणले गर्दा यस्तो प्रकारको बयानहरूको म खण्डन गर्न चाहन्छु। हेर्नुहोस्, राजनीतिमा धनाढ्य हुनुको निम्ति राजनीति विषयवस्तु होइन विधायकज्यू। राजनीति भनेको एउटा माध्यम हो, जनसरोकार हो। जुन तरिकाले पस्किनु भयो यसमा चाहिँ अलिकति म चाहिँ युवा भएको नाताले अनि यो युवाहरू चाहिँ अहिले अलिकति भ्रममा पर्ने खालको तपाईँको बयान भएको म महसुस गर्दछु। आज खसी काटेर, कुखुरा काटेर, नेताको चाकरी गरेर, चाप्लोसी गरेर चाहिँ सम्पन्न हुनु चाहिँ राजनीतिको एउटा माध्यम हो भन्ने जुन तपाईँले एउटा दर्शाउनु भयो, पटक्कै यो मनमा चाहिँ म एउटा युवा हो, राजनीतिमा विश्वास गर्ने हो, मलाई चाहिँ चित्त बुझेन। अनि म जस्तो युवाहरूलाई सायद यो कुरा चाहिँ चित्त बुझ्दैन होला। अनि फल दिन्छ तपाईँले होचो होचो रूपमा भन्नुभयो, सत्य कुरा हो। अनि म यो कुरामा पनि तपाईँको सहमत छु। क्षेत्रीय पार्टी, रिजनल पार्टी आज तपाईँ हामीले गरेको केही हदसम्म लाभदायक हुन्छ। हाम्रो रिजनलिजमलाई ल्याउनु अनि हाम्रो क्षेत्रीयता बचाउनु अनि क्षेत्रीय स्तरको समस्याहरूलाई समाधान गर्नुमा राज्य स्तरको अनि राष्ट्रिय स्तरको राजनीतिक दलहरूभन्दा क्षेत्रीय स्तरको राजनीतिकमा सहज पर्छ भन्ने जुन तपाईँले पस्किनु भयो, यो कुरालाई म मान्छु हो। तर यसको अर्थ यो होइन कि सत्तामा पुग्नुको लागि, सत्तामा उपभोग गर्नुको लागि अनि सत्ताको माध्यमबाट चाहिँ राजनीतिको माध्यमबाट चाहिँ छिटो व्यवसायमा परिवर्तन हुनु अनि युवाहरू धनाढ्य हुनु अनि युवाहरूले आफ्नो आर्थिक सुधार गर्नुको निम्ति चाहिँ खसीको कुखुराको बलि चढाएर अनि नेताहरूलाई अलिकति दुना गाई जस्तो सम्झेर जता हुन्छ म त्यता झल्किनुपर्छ, जान्नुपर्छ भन्नु चाहिँ मलाई पटक्क यो कुरा चाहिँ कहीँ कदाचित अहिलेको वर्तमान राजनीतिक अनि युवाहरूको सोचमा नमिलेको स्पष्ट म बताउन चाहन्छु। अनि तपाईँले भन्नुहुँदै थियो नेता अनि लिडर चाहिँ म एउटा युवा हो अनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि लिडर कस्तो हुनुपर्छ भनेर भन्दाखेरि झन् तपाईँ त एउटा अभिभावक कालिम्पोङ जिल्लाको एउटा विधायक हुनुहुन्छ। मेरो सन्दर्भमा एउटा युवाले लिडर कस्तो हुनुपर्छ भनेर भन्छ भन्यो भने चाहिँ त्यो होचो रूपमा फल टिप्ने चाहिँ लिडर हुनु हुँदैन, त्यो होचो रूपमा फल फलाउने चाहिँ लिडर हुनुपर्छ भन्ने चाहिँ म तपाईँलाई स्पष्ट बताउन चाहन्छु। अनि त्यो फल चाहिँ त्यो गरिबले टिपोस्, त्यो जनताले टिपोस्, त्यो निमुखाले टिपोस्, ताकि नेताले खसी र कुखुरा खुवाएर चाहिँ चाकरी गरेर चाहिँ त्यो ठाउँमा पुगेर चाहिँ त्यो फल पनि नेताले नै टिप्नुपर्छ भन्ने चाहिँ यो गलत हो। अनि यस्तो खालकोले चाहिँ समाजमा असमञ्जसताको राजनीति गर्ने व्यक्तिहरूमाथि हरेकमाथि चाहिँ यसको नकारात्मक प्रभाव पर्छ भन्ने चाहिँ मलाई बोध हुँदछ। अनि यस्तो शब्दहरू कदाचित तपाईँले पस्किने प्रयास नगरिदिने मेरो एउटा अपिल पनि म गर्न चाहन्छु। अनि साथै अर्को कुरा तपाईँले के भन्नुहुँदै थियो भन्दाखेरि राजनीति मतलबको लागि गरिन्छ, राजनीतिमा सबैले मतलब हेरिन्छ, मतलबको लागि गर्नुपर्छ भन्ने तपाईँले सोझै त्यस कार्यक्रमकोबाट पनि बयान दिनुभयो। अनि मलाई लाग्छ हेर्नुहोस्, मतलबले राजनीति हुँदैन। अनि तपाईँ आज जुन विधायक बन्नु भएको छ, जति बेला तपाईँलाई विधायक बनाउँदाखेरि जुन व्यक्तिहरूले, जुन भोटर्सहरूले, जुन निमुखा आवाजहरूले, त्यो जनताहरूले तपाईँलाई त्यो गरिमामा तपाईँलाई त्यो ठाउँमा पुर्याउँदाखेरि चाहिँ उनीहरू।